आज यो सिक्किमको 50औं सालगिरह स्टेट भएको जुन चाहिँ हामी मनाइरहेका छौँ, त्यसको शुभ उपलक्ष्यमा आज हाम्रो इन्ट्रोस्पेक्सन गर्ने समय हो। हामी नोक्सानमा परेको छौँ कि हामी नाफामा परेका छौँ? अल सेट एन्ड डन। यहाँ हाम्रो बहिनीले मेरो बायोडाटा, हाम्रो सिल्टाको यो एचिभमेन्टको सबै कुरा ल्याउनु हुँदै थियो। Now all said and done. Now what about the future of our coming generation? Are they in safe mode? र प्रश्न त्यहाँ आउँछ। र आज जुन प्रकारले दुनियाँमै एकतिर रसिया र यता युक्रेनको लडाइँ भइरहेको छ भने अर्कोतिर गाजामा तपाईँलाई याद छ, अहिले यता इजरायलको लडाइँ भइरहेको छ। र हामी त्यो त ठुलो भयो हाम्रो लागि इस्युजहरू। हामी त केवल 6-7 लाख जनसङ्ख्याको छोराछोरी मात्रै हो नि, सानो। र आज मलाई खुसी लाग्यो, विशेष गरेर हामी माझमा सबै पोलिटिकल पार्टीको प्रतिनिधिवर्ग यहाँ हुनुहुन्छ, हाम्रो भूतपूर्व एमपी साहबहरू, हाम्रो भूतपूर्व सचिव, भूतपूर्व मन्त्री, एमएलए, पञ्चायतगण, मेरो धेरै साथीहरू देख्दैछु, विभिन्न सङ्घ संस्थाकोहरू तपाईँलाई देख्दैछु, म खुसी लागिरहेको छु। र पोलिटिक्सको कुरा त उतै जाउँछ अब। Let's forget all those things. Let's talk about Sikkim and Sikkimese. Are we safe? What about future generation? त्यही गरेर म विशेष गरेर आजको यो अर्गनाइजर सिल्टाका प्रेसिडेन्ट, जेनरल सेक्रेटरी अनि उहाँका मेम्बर्स, शुभचिन्तकहरू, तपाईँहरू सबै अनुमति लिँदै विशेष गरेर यो एवार्ड जुन चाहिँ आजको कङ्चेन दोर्जी एवार्ड जुन चाहिँ मलाई उहाँहरूले बेस्टो गर्नुभएको छ, मुरी मुरी धन्यवाद दिन चाहन्छु। हुनु त मैले सम्झेकोहरू, मैले जुन कुराको लागि सङ्घर्ष गरिरहेको छु, अहिलेसम्म गर्दैछु म, त्यो कतिवटा फुलफिल भएको छैन। त्यसमध्ये म एउटा चाहिँ भन्न चाहन्छु, हाम्रो सिक्किमको सिक्किमिज नेपाली जो सिक्किम सब्जेक्ट होल्डरको जुन चाहिँ हक र अधिकार गुमाएर गएको छ, सिट रिजर्भेसन इन सिक्किम एसेम्ब्ली, त्यो रेस्टोर भएको छैन हामीले कुरा गर्दा गर्दै पनि, र कतिवटा अधुरो छ। र त्यो सायद मलाई लाग्छ आउने दिनमा तपाईँ हामी सबै मिलेर एकजुट भएर गरेर त्यो पनि हामी सफल भएर जान्छ। र हाम्रो घरमा हामी आफै सुरक्षित छैनौँ भने अनि त्यसको पोजिसन चाहिँ के हुन्छ त? के आफ्नो घरमा आफै रिफ्युजी हुनु होला? त्यो त सक्दैन नि त। त्यसले गरेर आज पनि तपाईँहरूले पन्नाहरू पल्टाएर हेरेछ भने, इतिहासहरू पल्टाएर हेर्नुभएछ भने, संविधानको पन्ना पल्टाउनु भएछ भने आज पनि जिउँदै छ। संविधानको पन्नाले त भन्दैछ तपाईँहरू कहाँ छ हौ सिक्किमीहरू भन्दैछ। तर हामी I don't know के चिजमा चाहिँ लडिरहेका छौँ, एकअर्कालाई हिलो सेकिरहेका छौँ, दुःख लाग्छ। अब त्यो सबबाट बाहिर निस्किनुपर्छ। It's high time now, it's high time. किन हाम्रो पनि उमेरहरू माथि जाँदैछ, फेरि त्यसमा किडनी पेसेन्ट है, त्यो it's high time now, we must come into a conclusion now. र अब पनि हामीले ठिक गरेन छ भने आउने दिनमा हेर्नुहोस्, कोहीले यहाँ सिक्किमलाई उत्तरतिर तान्छ, कोहीले पश्चिमतिर तान्छ, कोहीले दक्षिण तानिरहेको छ। किनभने सबैले मजा त सिक्किमै लागेको छ, के देखेर हो? अनि त्यो त्यसले गरेर चाहिँ अल्टिमेटली चाहिँ वनसमितिले घर समिति जस्तो हुँदैछ क्या यहाँनिर। र हामी सतर्क हुने समय आइरहेको छ, बेला भइसकेको छ। अब यो गर्नुपर्ने काम कस्तो छ? त्यो गर्नु म कसैले केही नराम्रो भन्नु छैन एक शब्द पनि। म सबको मलाई हामीलाई साथ चाहिएको छ, हामी सबै मिलेर गर्ने काम हो। चाहे भुटिया, लेप्चा, नेपाली, व्यापारी किन नहोस्, we are common. अब यो राउन्ड टेबल मिटिङमा बसेर सल्लाह गर्नुपर्ने हो। आज म मेरो यहाँ उङ्गीमाको हाम्रो बिजनेस कम्युनिटी दाजुभाइ जो सानोदेखि हामी खेल्दै आएको, के म उनीहरूको विरोध गर्न सक्छु र? भोटिया लेप्चा नेपाली त सक्दिनँ म। त्यसले गरेर चाहिँ सबै कुरा चाहिँ छलफल गर्ने काम चाहिँ कसको भन्दा जुनै पोलिटिकल पार्टी किन नहोस्, सत्तामा आएपछि उहाँहरूले बोलाएर सरसल्लाह गर्नुपर्ने कुराहरू, किनभने संविधानले त दिइरहेको छ। र दुःख लाग्छ सब कुरा। र विशेष गरेर यो एवार्ड आज जुन चाहिँ मलाई हाम्रो सिल्टा अर्गनाइजेसनले, जो इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनले मलाई सुम्पिनु भयो, म यो एवार्डलाई म आफू मात्रै नभएर यो I want to share with all the Sikkimese people, all the Sikkimese people, जसलाई सिक्किमको माया छ, जसलाई सिक्किमको सुर्ता लाग्छ, जसलाई आउने हाम्रो भावी सन्तानको भविष्यको सुर्ता लाग्छ, उहाँहरूसँग म सेयर गर्न चाहन्छु। यो I want to dedicate to them. यो किनभने एकजनाको सङ्घर्ष होइन, यो हामी सबै मिलेर गर्नुपर्ने सङ्घर्ष हो यो। र अर्को फेरि म एकजनालाई सेयर गर्न चाहन्छु, त्यो चाहिँ को हो भन्दाखेरि जसको बदौलत म आज यहाँ तपाईँहरूको अगाडि खडा भएर बोल्न सकिरहेको छु, त्यो हो none other than my better half Chunki Lhamu. आज उहाँले मलाई उहाँको किडनी डोनेट गर्नु नभएको भए आज म चाहिँ यहाँ हुँदिनँ थियो। र thanks goes to her also. र विशेष गरेर अब there are many issues, but I'm not going to touch. Today is not the time. आज त्यो समय होइन, र पनि दुई तिनवटामा म छुन चाहन्छु। सर्टमा तपाईँहरू सबैको अनुमति लिन चाहन्छु। If I am wrong, please correct me, मलाई माफ गरिदिनुहोस्। But as far as I know, मेरो 35 सालको जब मैले आफ्नो इन्जिनियरिङ प्रोफेसन छोडेर राजनीतिमा कदम चाल्यो, तबदेखि म एक कुरामा लागिरहेको छु, लागिरहेको छु, लागिरहेको छु। र बोल्यो भने हुन्छ, हामी एकतामा आएर गऱ्यो भने हुन्छ, तर गर्नु दिँदैन, गर्नु दिँदैन। किनभने स्वार्थी बनाउँछ त्यहाँनिर, सत्ताको स्वार्थी बन्न, कुर्सीको स्वार्थी बन्न, त्यसले गर्नु दिँदैन। त्यसले गरेर नोक्सान कसलाई हुँदैछ? उहाँहरूकै नानीहरू, नाता नानीहरूको भविष्यमा नोक्सान भएर जाँदैछ। Now it's high time now. You should correct all these things. र अब अहिले हेर्नुहोस् तपाईँहरू, मैले अघि भन्दै थिएँ, हाम्रो फर्स्ट छ नि, सिल छ नि त, आर्टिकल 371 अब त्यो आर्टिकल 371 तपाईँ हामी सबैले थाहा भएको होला, उसको सुरुवातमै लेखिरहेको छ, notwithstanding anything in the constitution. Notwithstanding in the constitution भनेको के हो? भारतमा अहिले आर्टिकलको कुरा गर्नुपर्दा 484वटा आर्टिकल छ र सिक्किममा एउटा, सिक्किमको लागि एउटा आर्टिकल 371। र सिक्किमको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि किन हाम्रो हक अधिकार, हाम्रो भविष्य, हाम्रो आउने भावी सन्तानको भविष्य त्यहाँ छ नि त 371 धारामा। अनि त्यो जिउँदै छ त अहिले। र त्यसको कुरा गर्दाखेरि हामी किन डराउनु? र त्यसको कुरा गर्दाखेरि हाम्रो राइट हो, जन्मसिद्ध अधिकार हो हाम्रो, त्यो चाहिँ त्यसै आएको होइन नि त। Terms of mergers are there. And what the terms of the mergers are? In the agreement 1973, Government of Sikkim Act 1974, these are still alive under clause C of Article 371F. र आर्टिकल 371 मा आज कुरा गर्नु पर्दाखेरि 371F को B1 मा तपाईँ हेर्नुभएछ भने चाहिँ आज पनि Representation of Sikkim Subject Act 1974 जिउँदो छ। अनि त्यही कुरोलाई घरिघरि सेन्ट्रल गभर्मेन्टले कोट गरिरहेको छ। जस्तै एक्जाम्पल दिन चाहन्छु, तामाङ लिम्बूको जब सिटको कुरा आयो, 40 सिट बढौती गरेर सिट कुरा गर्दाखेरि केन्द्र सरकारले के लेखेको छ त्यहाँनिर? डिप्युटी सेक्रेटरी राधा रानीले लेखेको छ, हाइकमान्डबाट फाइल पुगेर आएर उहाँकोमा पुगेपछि के भन्छ भन्दा, okay, we don't mind, provided you amend or you come with you can prove that these Tamang and Limbus are defined in specifically in representation of Sikkim Subject 1974 भने नि त। भनेको मतलब चाहिँ 74मा के छ? 16-16 सिट थियो नि त। अब 16-16 सिटको कुरा त एउटा गिन्ती मात्रै हो नि। You don't doubt DN, मेजोरिटी कम्युनिटीले डीएललाई डाउट गर्नु पर्दैन। तपाईँले we are open minded हो, we want to sit with you, discuss with you. तपाईँले भन्नुहोस् न, त्यसले गर्दा हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ death is still alive भनेको मतलब चाहिँ Sikkimese Nepalese chief is still alive in Article 371 F। तर त्यसको बहस कहिले पनि हुँदैन। घाँटी सुकिसके कराउँदा कराउँदा पनि सुनिदिँदैन, सबै मेटेरियलिस्टिकमा बिजी छ। त्यति मात्रै नभएर यो मुद्दा लिएर सुप्रिम कोर्टको एडभोकेट महमुद पट्साले विवेक बस्नेतको केस लिएर हाइकोर्टमा पनि लडेको, त्यो लड्नेलाई मात्रै थाहा छ, अचानक पुग्यो अचानक मात्रै थाहा हुन्छ कि दिल्लीबाट यहाँ एडभोकेट ल्याउँदा कति खर्च हुन्छ, राख्दा कति खर्च हुन्छ, एक्लै रहिरहेको छ, बनिरहेको मद्दत गर्ने कोही छैन, कसैले भविष्यको मतलब छैन क्या। र त्यो अहिले फाँटीमा छ सिक्किम हाइकोर्टमा। यो सबै कुरा रेस्पोन्सिबल कसको हो? गभर्मेन्टको हो नि, पार्टी इन पावरको हो नि त। सिम्पल थिङ केही अहिले पनि चाह्यो भने भइहाल्ने कुरा हो, तर गर्दैन। त्यसै कारणले गर्दा एसआइआर, स्पेसल इन्टेन्सिभ रिभिजन, जुन चाहिँ अहिले हिजो अस्ति बिहारमा सक्यो चुनाव भयो, अब बङ्गालमा हुँदैछ, 10वटा स्टेटमा हुँदैछ, अब सिक्किममा पनि लागु हुन्छ। र यो एउटा हामी सिक्किमको लागि ठुलो मौका आएको छ। यसमा हामी सबै के पार्टी, के जात, के संस्था नगरेर लाग्नुपर्छ। यसमा हामी कसैको विरोध गरेको होइनौँ नि त, कुनै फन्दा फन्दाको विरोध गरेको होइनौँ, तर सिस्टमले, संविधानले भन्दैछ नि त, रिभ्यू त हुन्छ नि त। हामी पनि त एज बढेर जाँदैछौँ, हाम्रो एज चेन्ज गर्नुपर्छ, त्यहाँनिर हाम्रो एड्रेसमा गल्ती छ भने एड्रेस चेन्ज गर्नु पऱ्यो, हाम्रो नामको स्पेलिङमा गल्ती छ भने स्पेलिङ चेन्ज गर्यो, र एसआइआरमा भाग लिनै पऱ्यो नि त। र त्यति बेला चाहिँ तपाईँले कतै सिक्किमको नभएर बाहिरकोलाई त्यहाँनिर फेक इलिगली भोटर लिस्टमा नाम इन्ट्री गरेछ भने तपाईँले अब्जेक्सन गर्नुपर्छ फर्म 7 भरेर। यसको भाग लिइदिनुहोस् न, तब पो तपाईँ हाम्रो नानीको भविष्य सुरक्षित हुन्छ त। र यो एसआइआर चाहिँ एकदम इम्पोर्टेन्ट तपाईँलाई मैले भनिरहेको। र त्यसरी नै अब हिजो अस्ति मात्र सिक्किममा यति साह्रो इन्फ्लक्स छ, यति साह्रो इन्फ्लक्स छ, माइग्रेन्ट लेबर्सहरू छ, त्यसको हिसाब किताब छैन। बेला बेलामा नोटिफिकेसन निकालेर म देख्छु सर्वे गरेको, पुलिसलाई जिम्मा लगाएको, तर त्यसको कुनै सल्युसन छैन, कुनै रिपोर्ट छैन अहिलेसम्म। जसरी आज इनर लाइन पर्मिटको कुरा गरौँ न, इनर लाइन पर्मिटको कमिटी बनायो, नर्थ इस्ट घुम्नु गयो उहाँहरू, सब सर्वे गरेर आयो, यति राम्रो रिपोर्ट बनाएको छ, यति राम्रो रिपोर्ट बनाएको छ सिक्किमेको पक्षमा सबमिट गर्यो उहाँहरूले, तर त्यसको अहिलेसम्म इम्प्लिमेन्ट भएको छैन, रिजल्ट छैन, त्यो डकुमेन्टलाई पब्लिक बनाएको छैन, कसैले बुझ्दैन नि। जस्तै अघि यहाँ इकोनोमिक रिभाइभलको कुरा आयो, इकोनोमिक रिभाइभल कमिटी पनि गठन गर्यो, उहाँले पनि रिपोर्ट दियो त सरकारलाई, सब यहाँ चाहिँ हेर्ने सरकारले रिपोर्ट दियो त, कहाँ त्यो इकोनोमिक रिभाइभलको? आज सिक्किमको इकोनोमीको हालत के छ तपाईँलाई थाहा छ, मैले भन्नु पर्दैन, तपाईँहरू सबै ज्ञानी हुनुहुन्छ। त्यसरी नै अघि यहाँ सर्भा कमिटीको कुरा आयो, yes they also submitted the report, but that is यो त सब केवल एक्जिक्युटिभ कमिटी, यो एक्जिक्युटिभ अर्डर मात्र हो, र executive order without any substantiated by any law, so therefore this has to be withdrawn, amend भनेर कमिटीले रिपोर्ट दिएको छ त, त्यो पनि केही गर्दैन त। अन्त अब कसले चाहिँ गर्ने त्यो सबै कुराहरू होइन भने किन चाहिँ कमिटी राखेको? र आजको यस शुभ दिनमा म बेसी भन्न चाहदिनँ। सरकारलाई, हाम्रो सरकार हो, हाम्रो सिएम हो, हाम्रो मन्त्री हो, हामी प्राउड गर्छौँ, तर काम पनि गर्नु पऱ्यो नि त। अब यति कमिटीको रिपोर्ट कहाँ गयो? इन्फ्लक्सको हिसाब किताब छैन। त्यसले गर्दा चाहिँ म के भन्न चाहन्छु भने अब it's high time एसआइआरमा हामी एकदमै त्यो गर्नुपर्छ। अर्को कुरा मलाई के याद आयो भन्दाखेरि सुन्नुहोस् है, कसैले याद गर्दैन यहाँ हेर्नु नि, 18 सेप्टेम्बर 2011मा सिक्किममा डरलाग्दो भुइँचालो आएको थियो, तपाईँलाई थाहा छ। नर्थ सिक्किमको ड्यामहरू पनि एकदमै सौ सौ मान्छे मरे त्यहाँभित्र। टेलिभिजन नेसनल न्युजमा ब्रेकिङ न्युज भनेर टाइम टु टाइम टाइम टु टाइम आउँदै थियो। हेलिकप्टरमा चढेर माथि पुग्छ, तल पुग्छ। अल्टिमेटली के भयो? अल्टिमेटली दिल्लीमा तपाईँको डिफेन्स मिनिस्ट्रीको अन्डरमा राउन्ड टेबल मिटिङ बस्यो। राउन्ड टेबल मिटिङ बसेर चाहिँ त्यहाँ के भन्यो, यो चाहिँ म पढेर सुनाउनु पऱ्यो तपाईँहरूलाई। Sikkim earthquake, Chinese threat making Sikkim scoff, Times of India, 24 September 2011. यो म बिचको पोर्सन मात्रै पढ्दैछु। The Union Defense Ministry was able to successfully reason that Sikkim should be left underdeveloped for strategic purposes. सिक्किमलाई डेभलप गर्नु हुँदैन अरे, किन? For strategic purposes अरे। The fear was if China were to carry out a lightning strike across the line of control and line of actual control in North Sikkim, it would be able to take the entire state of using the infrastructure built by the union or the state government. र हामीले इन्फ्रास्ट्रक्चर बनाएको खण्डमा र चाइनाले एट्याक गरेको खण्डमा चाइनाले हामीले बनाएको अथवा युनियन गभर्मेन्टले बनाएको इन्फ्रास्ट्रक्चर रोडलाई युज गर्छ, हेलिप्याडलाई युज गर्छ, त्यस कारणले बनाउनु हुँदैन भन्छ। That means के तपाईँ हामी सिक्किमीहरू लाचेन लाचुङको हाम्रो दाजुभाइदेखि लिएर तपाईँ हामी यहाँ बस्ने के हामी चाहिँ के हो? हामी सिल्ड हो उनीहरूको वार भयो भने हामी सिल्ड गरेर हामीले युज गर्ने त। यही कुरो चाहिँ जब सीताराम येचुरी, स्वर्गवास सीताराम येचुरी कम्युनिस्ट पार्टीको लिडर, उहाँ रोड ट्रान्सपोर्टको उहाँ पार्लियामेन्ट्री कमिटीको चेयरम्यान थियो, उहाँ सिक्किम आउनुभयो। सिक्किम आउँदाखेरि अरूले के लागेको कुरा मलाई थाहा छैन, तर मैले चाहिँ डेलिगेसन लगेर चाहिँ तल मेन सेक्रेटरीमा भेटेँ र मैले यो कुरा सोधेँ, यो कागज देखाइदिएँ भने यहाँ त यसो भन्दैछ भने, what is this भने, so in case of war you want to use Sikkim as a shield, we don't agree with this भने, we don't accept this. मैले के no no no, this is ridiculous भनेर भन्यो उहाँले। अब त्यति नै सक्यो। सिक्किमको मतलब छैन, कसैलाई मतलब छैन। टिस्टा खोलाको जब ट्रान्समिट यो लाइनहरू ममता ब्यानर्जी जान्छ तर ममता ब्यानर्जी जान्छ तर बङ्गलादेशमा गएर कुरा गर्छ। र टिस्टा चाहिँ कहाँबाट सुरु हुँदैछ? सिक्किमको माथि सलाम गरेर सुरु हुन्छ। त सिक्किमको प्रतिनिधि किन जाँदैन त्यहाँनिर? र हाम्रोले चाहिँ यहाँ घरभित्र मात्रै कुरा बसेर चाहिँ ठुलो कुरा संसारदेखि कुरा गर्नु भएन नि, आफ्नो पार्टिसिपेसन पनि हुनु पऱ्यो नि त। अल्टिमेटली हामी त धेरै वर्ष 27-28 वर्षपछि मात्रै भारतको पैसा भएको हो नि त। त्योभन्दा अगाडि we are sovereign state. र आज पनि म तपाईँलाई भन्न चाहन्छु, भारतको भूतपूर्व चिफ जस्टिस अनि भूतपूर्व भाइस प्रेसिडेन्ट अफ इन्डिया जब अहिले वर्तमान अहिले सिक्किमको छुइगेल हौसिक नामग्यालले लिगल ओपिनियन माग्दाखेरि उहाँले के भन्नुभएको छ? Sikkim still enjoy international status in the eye of international law भनेको छ 79मा त्यो पनि। त्यसको मतलब हामी सिक्किम फर्काइदिन्छ भन्ने होइन है। हामी we are proud to be Indian, proud to be Indian. We are through 36th Amendment of the Indian Constitution, we have become Indian from 26 April 1975 as a part of, as an appointed day. We are proud. तर यो खालको कुराहरू छ नि त। र it's high time. र the ball is in our court. कहाँ लगेको छ भने कसरी कसलाई पास दिएको छ त्यो हाम्रो खुसी नि। सिक्किममा चाहिँ सिक्किमले जे चाह्यो त्यो हुन्छ भन्दैछु त म। घरिघरि मेरो भाषणमा हुन्छ यो, कसरी हुन्छ भनेर कसैले पनि सोध्दैन। फेरि अहिले पनि म भन्दैछु सिक्किममा सिक्किमीले जे चाह्यो त्यो हुन्छ भन्दैछु। त्यो चाहिँ म दस्तावेजको आधारमा भन्दैछु नि त सबै। अल्टिमेटली दस्तावेजै त बोल्छ। यो बम पड्काएर मान्छे मारामार गरेर मास्क लगाएर मान्छे उठेर त हुँदैन नि त। बातचितले हुन्छ नि त सब प्रब्लम त, त्यो पनि टक गर्नु पऱ्यो नि त।
संविधान छ, कन्स्टिट्युसन छ, रुल छ, ल छ, त्यसको आधारमा हिँड्नु पऱ्यो नि त हामी सबै। त्यसले गरेर चाहिँ अझै पनि म भन्छु, केही बिग्रेको छैन। सिक्किमिजहरू we are still protected, still safe under Article 371F। तर बाहिरबाट पुरा एट्याक छ, पुरा एट्याक छ। र हामी एकजुट भएर बसेको छौँ भने फाइदा उठाउँछ अरूले, हामी उठाउनु दिनु हुँदैन उहाँहरूले, अनि सक्दैन पनि उहाँहरूले उठाउनु। किन भन्दाखेरि आर्टिकल 371 एफलाई तपाईँले राम्रोसँगले पढेर हेर्नुभयो भने छ पनि छ त्यहाँनिर, त्यसलाई इन्टरप्रेट गर्नु पऱ्यो तपाईँहरूले। र मैले अघि सार्कको कुरा गर्दै थिएँ, र सार्कको कुरा गर्दाखेरि मैले के भन्न चाहेँ भन्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस् है, मैले 371 को कुरा किन गरेको भन्दाखेरि नि, this is the bill proposed for 40 seat in the parliament. तर रोक्यो, किनभने उहाँहरूले देख्यो सक्दैन भनेर। किन हामी गयौँ, कुरा गऱ्यौँ हामीले। र यहाँ हेर्नुहोस् के लेखेको छ यो बिलमा, In the case of seat reserved for Limbus and Tamang, he is a member of any of the communities specified in the Representation of Sikkim Subject Act 1974 and is an elector for any assembly constituency in the state. अब Representation of Sikkim Subject Act 1974 भनेको के हो? त्यो 16-16कै कुरा आयो त, बुझ्नुभयो? 16 seat reserve for the Sikkimese of Nepali origin, including Chong and Scheduled Caste. अर्को 16 seat reserve for the Bhutia Lepcha of Sikkimese origin, including Sangha भनेर लेखेको छ नि त। भनेको this is still alive, Nepali seat is still alive. यो कुरा किन गर्दैन सिक्किमको राजनीतिज्ञहरूले? गर्नुपर्ने कुरा यो हो नि त। अल्टिमेटली डेभलपमेन्ट के को लागि? हाम्रो डेभलपमेन्ट चाहिँ कसको लागि, कसको लागि अनि किन? र सिक्किममा डेभलपमेन्ट कसको लागि भन्दा सिक्किमको लागि हुनु पऱ्यो नि। अनि सिक्किममा कतिजना छ? के हिसाब किताब छ? लु भन्नुहोस् त, कतिजना छ सिक्किमे आज सिक्किममा? हाम्रो हिसाब किताब डेटा मुताबिक आज सिक्किमको पपुलेसनभन्दा बेसी भरेको छ, त्यो पनि हिसाब किताब नै छ मेरोमा। भोटर्सको लिस्ट बेसी भरेको छ, अनि भोटर्स त जो पनि हुनसक्छ। र यी कुराहरू गर्नुपर्ने राजनीतिज्ञहरूले, पोलिटिकल पार्टिजहरूले। अनि त्यो त केही छैन, सबै यहीँ छ, यहीँ बसेर सल्लाह गर्दा भइहाल्यो कुराहरू। तर उहाँले नगर्नुको पछि आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ। The dirty chair, क्या डर्टी पोलिटिक्सको डर्टी चेयर, त्यसले लोभाउँछ नि उहाँहरूलाई। We don't accept this. म जाति हुँदैछु, अझ अलिक राम्रो जाति हुनु दिनुहोस्, के के गर्छु हेर्नुहोस् तपाईँहरू। म त भइसकेको मान्छे हो नि त, भइसकेको मान्छे। यमराजले यसो हेऱ्यो, ए छितेन तिमी आयौ होइन, तिमी सिक्किमलाई खाँचो छ, जाऊ, तिमी गएर सिक्किमेको भविष्य खत्तम छ, कुछ गर त भनेर पठाएको मलाई फेरि। फेरि अर्को कुरा, मेरो छोराछोरी नाता नातिको बर्थडे डेटहरू सब बिर्सिसक्यो। किन यो एक बी एग्रिमेन्ट र 371 को आर्टिकलले सब लक भइसक्यो यहाँ क्या, मेरो सफ्टवेयर सब गरिसकेको छ मैले। अब म त्यो कुरा नगरी त किडनी त ट्रान्सप्लान्ट भयो नि, बेडमा छु, मेरो बिचरा मिसेस माथिल्लो तलामा छ हो, एउटा किडनी लिएर म तल तलामा छु। सुर्ता चाहिँ मलाई मेरो किडनीको नभएर बुढीको नभएर सिक्किमेको सुर्ता हो। कस्तो के म आफैलाई सोच्छु कोही बेला क्या, के भयो भनेर म आफैलाई सोच्छु क्या, this is too much भन्छु म आफैले, निन्द्रा लाग्दैन अन्त। फेरि अर्कोतिर सिक्किम फर्केर आउँछु, हेर्छु राम्रै काम गरेको हुन्छ, ओपिसीले पनि राम्रै बोलिरहेको हुन्छ, बोलाएर टेबल टक गर्ने बेलामा के हो? This is very bad, this is very bad. यसरी हुँदैन। र मैले भने नि हेर्नुहोस् है, रिप्रेजेन्टेसन अफ सिक्किम तपाईँ कसैले चाहेको खण्डमा केही चाहेको, anyway any time you are welcome. त्यसरी नै अघि मैले भन्दै थियो यो अर्थक्वेकको कुरा गरेँ नि, अब अर्थक्वेक कुरा 2011मा त भने भनेको छैन। हिजो अस्ति तपाईँको यो लाइनमा यो लजिकसँग चाहिँ हिजो अस्ति भनेको कुरा यो 27 सेप्टेम्बर 2025मा हो, मेजर गौरव आर्यले दिएको उहाँको युट्युबको उहाँको इन्टरभ्यू हो यो। उहाँले के भन्दैछ यहाँनिर? उहाँले भन्दैछ दिल्लीले चाहिँ जहिले पनि यो बोर्डर इलाकाको स्टेटहरूमा कहिले पनि इन्फ्रास्ट्रक्चर राम्रो बनाउँदैन। यो चाहिँ के सन्दर्भमा भनेको भन्दा सोनाम वाङचुक जुन चाहिँ लद्दाखको लागि अहिले जोधपुर बस्दा जेलमा छ, त्यो सन्दर्भमा उहाँले भनेको नागाल्यान्ड, मणिपुर, त्रिपुरा, मिजोरामको कुरा गरेर कहिले पनि इन्फ्रास्ट्रक्चर राम्रो बनाइदिँदैन त्यहाँनिर। सिक्किम पनि त आयो नर्थ इस्ट भन्दाखेरि। त्यो भन्दाखेरि मलाई जसो याद आयो 2011मा टाइम्स अफ इन्डियामा पनि यस्तो लेखेको थियो भनेर र मैले कम्पेरिजन गरेको। र यो खालको एटिट्युडले चाहिँ हामी बोर्डरमा बस्ने मान्छेको चाहिँ कसरी सुरक्षा हुन्छ त इन्फ्रास्ट्रक्चर बनाएन भने? र अब केन्द्र सरकारमा उहाँले के पोलिटिक्स गर्छ I don't know. त्यस कारणले गर्दा भन्छु नि म, हामी पहाडमा बस्नेहरूले पनि आफूले एनालाइज गर्नुपर्छ, अब इन्ट्रोस्पेक्सन गर्नुपर्छ। It's high time, this is the age of internet. आज मान्छे कुद्नु पर्दैन, एक जग्गामा बसेर टुटक टुटक गरेर बुझिहाल्छ त। र यी मेल खाँदैछ मेजर आर्यले भनेको यो पनि तपाईँलाई म कसैलाई चाहेको खण्डमा म तपाईँसँग सेयर गर्न सक्छु। आइपिको रिपोर्टमा यहीँ लिएर आएको छु। रिपोर्ट उहाँले सब्मिट गरेको 23/5/2023मा बनिएको थियो, 4/2/2023मा पाताङ चिफ सेक्रेटरीलाई दिएको, पाताङलाई सब्मिट गरेको। र यहाँनिर अर्को म तपाईँलाई इम्पोर्टेन्ट कागज के देखाउन चाहन्छु भने यहाँ छ एउटा, यहाँ के भन्छ भन्दाखेरि हेर्नुहोस् है, अब त्यो 40 सिटको दिनु लागि चाहिँ NHA by letter number 21/10/2016 ले भन्छ first amend article 371 FB1, अघि मैले भने FB1, FB1मा representation of Sikkim subject 1974 आयो नि त, त्यसलाई एमेन्ड गर्नु भन्दैछ। आर्टिकल 371 को 371 F को B1 लाई एमेन्ड गर्नु भन्दैछ to increase FB1 of Constitution of India to increase SAA seat from 32 to 40 र यो एमेन्ड गर्नु भनेको चाहिँ this is the constitutional amendment. Constitutional amendment भनेको चाहिँ संविधानलाई एमेन्ड गर्नु थियो, पार्लियामेन्टमा जानुपर्छ, 2/3 मेजोरिटी चाहिन्छ। सिक्किमको कति एमएलए छ? एकजना त लोकसभामा हो, एकजना राज्यसभा हो, के सिक्किमले सक्छ? यो जिउँदैछ, अर्काले एमेन्ड गर्नु भन्दैछ। यो गर्नु भने मलाई चाहिँ के हो? सक्यो अब भनेको सिक्किमले सक्यो, अरू बेलामा बनाएको यो आर्टिकल 371 सुन्नु भनेको सजिलो छ। आर्टिकल 371 तपाईँलाई थाहा छ कसरी आयो? 8 May agreement, bilateral tripartite talk त भन्छ नि, तर बाइलेटरल एग्रिमेन्ट हो त्यो। यो Government of India represented by Kewal Singh, External Affair Minister, Secretary त्यति बेला केवल सिंह, सिक्किमबाट दुईटा ग्रुप, एउटा छुगेल, अर्को तिनवटा पोलिटिकल पार्टी गर्दाखेरि ट्रिपार्टाइट टक भएको थियो। तर त्यो चाहिँ the agreement between two sovereign countries हो त्यो। र सोभरेन कन्ट्रिजको रुल चाहिँ कसले गभर्न गर्छ त? इन्टरनेसनल लले गभर्न गर्छ, बुझ्नुभयो? त्यसै कारणले गरेर यी सबै कुरोहरू 8 मे एग्रिमेन्टको स्वर, हङ्सो, सातो भनौँ न, यो सबै लिएर चाहिँ आर्टिकल 371मा हालिदिएको छ नि त। र 1974 16 अप्रिलमा जब फर्स्ट 8 मे एग्रिमेन्टमा वान म्यान वान भोट हुनुपर्छ भन्दा तेस्रो चुनाव त्यति बेला भएको थियो बादमा 74मा भएर त्यति बेला चुनेको 3200 प्रतिनिधिहरूलाई आर्टिकल 371 को B1मा भन्छ, उहाँहरूलाई deemed to become the representative of this recognized by this constitution of Sikkim Assembly भनेको छ। भने मलाई त्यति बेला आर्टिकल 371 FB1 ले के भन्छ? What is the qualification to become a voter of Sikkim? One should be Sikkim subject voter. Who can contest? One should have a Sikkim subject भन्छ नि त। This things are still alive. र अर्काले भन्दैछ त्यसलाई एमेन्ड गर्नु भन्छ, कि आर्टिकल 371 एमेन्ड गर्नु भन्छ। र गर्नुहोस् न, गऱ्यो भने चाहिँ सजिलो छ, किनभने 8 मे साइन गर्ने आज पनि जिउँदैछ, उहाँहरूको इङ्क मसी सुकेको छैन। मेरो ख्यालमा अहिले एकजना मिस्टर डिएन तिवारी, दिवेन तिवारी जिउँदै होला अहिले, अरू खसेर पनि उहाँ जिउँदैछ। अनि सिङ्गेलको त लिनेज छ अहिले, होइन? अनि यो त these are questionable in the International Court of Justice. यस्तो किन हुनु दिनु? मेरो त सिम्पल कुरो नि, we are proud to be Indian, please save us, please grant us. हाम्रो एसपिरेसन के छ? जुन चाहिँ एग्रिमेन्ट 371 पछि त्यसलाई इम्प्लिमेन्ट गरेन, त्यसलाई लेटर एन्ड स्पिरिट इम्प्लिमेन्ट गरेको भइहाल्यो। We will be grateful to the government Sikkim. In fact, we are guarding this border. यहीँ माथि दोकलामको घरिघरि इस्यु चल्छ, माथि नाथुला, यता नाथुला, चिया भन्छन्, होइन? अनि हामी यत्रो मिलाएको छौँ त यो सबै कुराहरू। अनि हामी चाहिँ हिसाबले के हुन्छ त? आज त सजिलो छ र हामी त्यस्तो गर्दैनौँ नि त। म अझै पनि भन्दैछु, we are proud to be Indian, we are for Viksit Bharat भन्दैछु। विकसित सिक्किम पनि त हुनु पर्यो। र यी कुराहरू छन्। र त्यसरी नै म एउटा चिज के देखाउन चाहन्छु भने नि, यो इकोनोमिक रिभाइभल कमिटीको रिपोर्ट पनि यहाँ चाहिँ सिप्लेकले बुझाएको कमिटीलाई। यो इकोनोमिक रिभाइभल कमिटीले कहिले सब्मिट गर्यो भन्दाखेरि तपाईँको 2020मा बनिएको थियो। अनि यो त बजेट स्पिचमा सिएम साहब आफैले राख्नु भएको छ कि सिएमले भन्नुभएको छ, CM stated that Economic Revival Committee chaired by Shri Sonam Tshering Denzongpa MLA submitted a comprehensive report and that the report was under examination by the government. र अहिले पनि अन्डर एक्जामिनेसन नै छ, 4-5 वर्ष भइसक्यो, अनि कहिले इम्प्लिमेन्ट गर्ने? त्यसरी नै म तपाईँलाई एउटा के देखाउन चाहन्छु भने, अघि भन्दै थिएँ एसआइआरको के अरे बेस लाइन चाहिँ के हुनुपर्छ भनेर अघि यो कुरा आउँदै थियो होइन। अनि एसआइआरको चाहिँ तपाईँको 1973मा लाँदैछु, गभर्मेन्ट अफ इन्डियाबाट केपी नटराजनलाई इलेक्ट्रोल अफिसर बनाएर सिक्किममा पठाएको थियो 73मा। र त्यो बनाएको कागजले नै अहिलेसम्म चलिरहेको छ, हेर्नुहोस् है। र यहाँ हेर्नुहोस्, यहाँ उहाँले यो नोटिफिकेसन निकालेको छ। यो नोटिफिकेसनमा भन्दैछ, every person being a registered subject of Sikkim shall be eligible to be a voter, provided that he has attained the age of 21 years on the first day of December 1973. Eligibility हेर्नु, one should be a Sikkim subject holder. Government of India भनेको, हामीले भनेको होइन नि त। र Representation of Sikkim Subject Act 1974 पनि कसले दिएको? गभर्मेन्ट अफ इन्डियाले भनेको। र अब के चाहन्छौँ, एसआइआरमा पनि त्यही हिसाबमा लागू गर भइगयो, हामीले चाहेको त्यही हो, होइन? र यति भन्दै अब थुप्रो छ कुराहरू, maybe next time let me get cure properly. Today is not auspicious day also for these things. अनि विशेष गरेर सिल्टाको president, general secretary, other members अनि those who have supported in this beautiful this program to organize, तपाईँलाई धन्यवाद दिन चाहन्छु, thank you दिन चाहन्छु। अनि विशेष अझ यहाँ हाम्रो धर्मगुरु नै भन्छु म, भेनरेबल हाम्रो लादी सागे भन्छ, भेरी पपुलर, उहाँको चरणमा म ढोग्दै उहाँलाई पनि यही भन्न चाहन्छु, बहुत बहुत धन्यवाद। यसरी नै सिक्किम र सिक्किमको लागि जहिले पनि पूजा गरिदिनुहोस्, माया गरिदिनुहोस्। सिक्किमलाई बाहिरबाट आएर घर घर सामनेलाई भरसामने केही जस्तो नहोस् है। त्यो भन्दै अनि विशेष गरेर आज सिनियरहरू अनि मेरो साथी यहाँ भरत बस्नेतज्यू, पार्टीको अध्यक्षहरू कोमल चानु भाइ, विमला बहिनी, हाम्रो बहिनी कोमल चानु हाम्रो बहिनी, थुप्रै थुप्रै हामी सब यति नै त हो सिक्किमे भन्नु पऱ्यो भने। Why do we sit together and के अरे सब अल this programme केही छैन त। र सबैले फेरि एकपल्ट म आफ्नो तर्फबाट अनि मेरो वाइफ, मेरो अन्न भनौँ न अब मलाई जिउँदो राख्ने उहाँलाई म धन्यवाद दिएँ। तपाईँ सबैले धन्यवाद दिँदै मेरो कुरा यही राख्न चाहन्छु। Thank you so much. भुल भएको छ भने मलाई माफ गरिदिनुहोस्।